जे छ आफू राम्रो तरिकाले पेस हौँ, राम्रो तरिकाले काम गरौँ, राम्रो नाम कमाउँ भन्ने हुन्छ है। सही तरिकाले नै त्यो भर्कालिटी यताउता देखाएर आफूलाई चाहिँ अरूले गरेको पनि मन पर्दैन, आफूलाई पनि ठिक लाग्दैन। मलाई सिम्पल नै मनपर्छ। के देख्नुभयो तपाईँले चाहिँ मलाई त्यस्तो नगर भनेर छोड्नलाई नै?
स्पेसली समवन हुन्छ नि त, जुन भनौँ न हार्ट भन्छ होइन।
यत्रो गरिसक्यो अब नगर भनेर फोन नम्बर मागेको मागे गर्दाखेरि चाहिँ मलाई अति इरिटेट हुन्छ। त्यो गर्दाखेरि अब यति भाउ खाने साथीभाइले त अभियसली आफ्नो साथीभाइ राम्रो लाग्छ है, राम्रो भन्नुहुन्छ। त्यही हो, कता न कता फेसबुकमा पिक्चर देखेर बोल्न आउने मान्छे अनि नेगेटिभ थिङ्क भएको मान्छेले चाहिँ।
हेलो नमस्कार आदरणीय दर्शकवृन्द, म जेनी। आज मेरो सेलिब्रेटी हुनुहुन्छ अजम्बरी टकमा एकजना एकदमै ब्युटिफुल यङ लेडी। उहाँको करियर चाहिँ एउटा एडदेखि स्टार्ट भएर अहिले मोडलिङमा पनि उहाँ जम्नु हुँदैछ र उहाँले अहिले केही भिडियोहरूमा आफ्नो अभिनय देखाएर दर्शकहरूको मन पनि जितिसक्नु भएको छ। बाह्रमासे, अन्जु पन्तको कुटुमा कुटु र त्यस्तै थुप्रै खालको गीतहरूमा उहाँले मोडलिङ गरिसक्नु भएको छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ मोडल अर्चना काउचा मगर, उहाँलाई स्वागत गर्न चाहन्छु। अजम्बरी टकमा स्वागत छ।
हजुर धन्यवाद।
एकदमै भनौँ न मलाई ब्युटिफुल हुनुहुन्छ होइन। ड्रेसअप पनि एकदम सिम्पल लिभिङ हाई थिङ्किङ भने जस्तै ड्रेसअप पनि गरेर आउनुभएको छ हाम्रो अजम्बरी टकमा। करियर हुन्छ नि स्टार्टिङ जुन एडबाट स्टार्ट भयो होइन, यहाँसम्म अहिले मोडलिङमा लागिरहँदाखेरि होइन, एड र मोडलिङमा चाहिँ कतिको डिफ्रेन्ट पाउनुहुन्छ नि?
सो एड पनि मैले पछाडि ब्याक साइडमा बसेदेखि अगाडि लिड रोलसम्म मैले त्यो स्ट्रगल गरेको। त्यो गर्दाखेरि पछाडि ब्याक साइडमा गर्दाखेरि चाहिँ अलिकति इजी त भइहाल्छ है त्यो, र अनि अहिले लिड रोलमा आएर गर्दाखेरि एकदमै गाह्रो त हुन्छ। त्यही पनि अहिले बिस्तारै बिस्तारै बानी बस्दैछ, इजी नै लाग्न लागेछ अहिले त।
भनौँ ब्याक साइडमा बस्दाखेरि होइन त्यति धेरै फोकसिङ हुँदैन होइन, लिड रोलमा हुन्छ होइन। तपाईँलाई त्यो ब्याक साइडबाट लिड रोलमा जाँदाखेरिको होइन त्यो अनुभव हुन्छ नि, अलिकति हल्का एक्साइटेड त हुनुभयो होला होइन, कतिको नर्भस पनि हुनुहुन्थ्यो कि?
होइन, नर्भस पनि थियो। फर्स्ट टाइम ब्याक साइडमा बसेर गर्दा पनि क्यामेरा देखेर नै डर लाग्ने कि आफ्नै हात खुट्टा त्यसै काम थियो। त्यो एउटा रमाइलो क्षण पनि हो है, त्यो अनुभव गर्न पनि पाइयो। तर अलिकति आफूलाई नर्भस भन्दा पनि जसलाई पनि अलिकति आफू लिडमा गर्दा अलिकति राम्रो हुन्छ, अलिकति मेनमा गर्दा राम्रो होला भन्ने थिङ्किङ हुन्छ। तैपनि त्यो धैर्यता साथ एकदमै आफूलाई सम्हालेर मैले यहीँबाट जर्नी सुरु गर्नुपर्छ, स्टार्ट गर्दा मैले धेरै कुरा बुझ्छु भनेर गर्दाखेरि चाहिँ।
यो मोडलिङमा लाग्ने होइन सानैदेखिको तपाईँको हबी हो कि?
सो हबी चाहिँ होइन, यो चाहिँ एक्कासी आफू बढ्दै गयो, बढ्दै जाँदाखेरि अब टेलिभिजनको मोह लाग्न थाल्यो, हेर्दाखेरि अरूलाई देख्दाखेरि म पनि त्यो ठाउँमा भइदिए हुन्थ्यो भन्ने त्यो चाहिँ एउटा मनमा गरेँ कि गर्दाखेरि चाहिँ कता न कता म पनि यो ठाउँमा पुगेँ भने चाहिँ गर्छु भन्ने चाहिँ एउटा मनमा भएर चाहिँ त्यो चाहिँ मौका पाएँ गरेँ। यही नै अहिलेसम्म चलिरहेको छ। इन्ट्रेस्ट यहाँ माया सबै एकै ठाउँमा भयो कि।
भनेपछि तपाईँलाई अब भन्न कुनै मुभीहरूबाट अफर आयो भने अभियसली इन्ट्रेस्ट छ भने तपाईँ गर्नुहुन्छ होइन त?
होइन गरिन्छ, त्यो पनि इन्ट्रेस्ट भन्दा नि आफू मैले कतिको काम गर्न सक्छु त्यो चाहिँ हो, मलाई कतिको सुटेबल छ त्यो स्टोरी, त्यो हेरेर चाहिँ पक्कै नै कहिले कतै भएछ भने चाहिँ गर्छु होला।
नेपाली मुभीहरू कतिको हेर्नुहुन्छ?
हेर्छु, तर एकदमै कम नै हेर्छु। नेपाली चाहिँ हेर्छु, म्याक्सिमम् नेपाली नै हो धेरै हेर्ने। म हलमा गएर हेर्ने चाहिँ एकदमै कम हेर्छु युट्युबहरूमा।
भिडियो म्युजिक भिडियोहरूतिर धेरैसँग स्क्रिन सेयर गरिसक्नु भयो होइन। यदि कुनै मुभीहरूको अफर आयो भने होइन तपाईँले कुन चाहिँ हिरोसँग होइन कुन चाहिँ नायकसँग चाहिँ आफ्नो स्क्रिन सेयर गर्ने सोच छ नि?
त्यस्तो चाहिँ अहिलेसम्म छैन दिमागमा, साँच्चै नै छैन। त्यो चाहिँ अब सकेसम्म राम्रै होस् आर्टिस्ट सबै, त्यही नै हो। तर त्यति धेरै त्यहाँसम्म योसँग गर्छु भन्ने चाहिँ सोचेको छैन अहिलेसम्म, सोचमा आएको।
आफूलाई होइन तपाईँले रेडी गर्दा त होइन कतिको टाइम लाउनुहुन्छ नि? एकदमै सिम्पलिङ देखिन्छ होइन, देखिन्छ तर यसमा पनि भनौँ न धेरै खालको होइन मेकअपहरू गर्नुपर्छ, आफूलाई रेडी गर्दाखेरि कतिको टाइम लाउनुहुन्छ?
20-30 मिनट हुन्छ, त्यति भए काफी, त्यति धेरै हुँदैन। त्यही 20 मिनट 30 मिनट भए पुग्छ, काफी हुन्छ। ड्रेस लाउँदा अलिअलि आफू राम्री बन्न खोज्दाखेरि त्यो चाहिँ फिट हुन्छ त्यो टाइम।
भनौँ न केटाहरूलाई सिम्पल लेडी मनपर्छ भनेर आफूलाई ड्रेसअप पनि तपाईँले सिम्पल गर्नुभएको हो कि होइन?
होइन, यसो मन चाहिँ मलाई सिम्पल नै मनपर्छ धेरै प्रायः जसो म जतिखेर नि सिम्पल नै हो। तर कहिले कसो आफूलाई अलिकति चेन्ज गराउन खोज्दाखेरि चाहिँ अलि डिफ्रेन्ट डिफ्रेन्ट लाउन खोज्छु, तर म्याच चाहिँ अलिकति आफूलाई सिम्पल नै लाग्छ, आफूलाई कम्फर्टेबल नै लाग्छ।
तपाईँको पनि अभियसली कति धेरै फ्यानहरू होला नि होइन, जसलाई भनौँ न नोटिस नगर्नु भएको पनि हुनसक्छ होइन। कुनै तपाईँको फेसबुक पेजतिर या भनौँ युट्युब च्यानलतिर होइन, तपाईँले त्यस्तो फ्यानहरूले कति कमेन्ट गरेछ भनौँ न, तिमीले मलाई यसो नोटिस गरेनौ यहाँ त्यहाँ भनेर गराउने?
त्यो चाहिँ छैन, छैन। अब राम्रो लाग्छ, अब राम्रो तपाईँको म्युजिक भिडियो हेरेँ राम्रो छ भनेर त्यो चाहिँ भन्ने छ, तर त्यो त्यतिसम्मको चाहिँ छैन। हजुर
मायाको अनुभव कतिको गर्नुभएको छ नि अहिलेको यो उमेरमा आइसक्दा त अभियसली न भनौँ न लपरेको छैन भन्न त दर्शकहरूले नपताउने कुरा हो होइन,
हजुर हजुर, त्यो चाहिँ अलि नहोला है। रियल कुरा गर्दा
यो त सेपरेट हो अनि ठिकै छ।
सबैको अनुभव छ, घर फ्यामिली सबै फ्यामिलीहरू सबै भनेपछि सबै त्यो माया नै हो अनुभव। अब
स्पेसली समवन हुन्छ नि त जुन भनौँ न हार्ट भन्छ होइन, डेटतिर जानुभएको छ कि छैन नि?
खोइ के गर्नु मलाई आएन। त्यस्तो स्पेसल भन्ने चाहिँ छैन है। अब तर साथीभाइ भइन्छ, अब कसैले साथीभाइमा नि मन पराउँछन् होला, कुराकानी हुँदाखेरि बसिन्छ खाइन्छ, त्यही नै हो डेट भन्ने चाहिँ। तर अहिले चाहिँ करियर फ्युचर आजको दिनलाई भन्दा पनि भोलिको दिनलाई हेरेर चाहिँ अहिले धेरै फोकस चाहिँ त्यहीमै छ।
मोडलिङ फिल्डमा होइन लागिराख्दाखेरिको होइन भनौँ न कति धेरै छन् यस्ता होइन जुन भनौँ न अलिकति भर्गाटी देखाएर पनि होइन आफूलाई भनौँ न मिडिया छेउमा ल्याउनुहुन्छ होइन, चर्चा परिचर्चा पाउनुहुन्छ होइन। तपाईँ त यति सिम्पल हुनुहुन्छ, यति ब्युटिफुल हुनुहुन्छ होइन, आफूलाई चाहिँ त्यो लेभलमा राख्नु कतिको भनौँ न आफूलाई भनौँ न कतिको सही हो जस्तो लाग्छ लाग्दैन तपाईँलाई आफूलाई नै?
मलाई चाहिँ रियल कुरा गर्दाखेरि चाहिँ मन पर्दैन मलाई आफैलाई वास्तवमा। त्यो गर्दा म जे छ आफू राम्रो तरिकाले पेस हौँ, राम्रो तरिकाले काम गरौँ, राम्रो नाम कमाउँ भन्ने हुन्छ है। सही तरिकाले नै त्यो भर्कालिटी यताउता देखाएर आफूलाई चाहिँ अरूले गरेको पनि मन पर्दैन, आफूलाई नै ठिक लाग्दैन। त्योबाट चाहिँ अलि पर नै भनौँ न।
भनेपछि तपाईँलाई यस्तो कुनै अफरहरू आएको छैन नि अहिलेसम्म?
छैन त्यस्तो चाहिँ।
तपाईँको फ्युचर चाहिँ तपाईँले यसमै देख्नुहुन्छ भनौँ न मोडलिङमै देख्नुहुन्छ?
फ्युचर
देखेर चाहिँ आउनुभएको होला।
हजुर देखिरहेको छु, तैपनि अलिकति यस्तो सोच्दाखेरि हामी यो मोडलिङ गर्ने मोडलहरूको टाइम सर्ट सर्ट टाइम हुन्छ कि आज हामी छौँ भोलि अर्को हुन्छ। योभन्दा अगाडि हाम्रो सिनियर हुनुहुन्थ्यो आर्टिस्टहरू, सबैको सर्ट सर्ट हुन्छ, त्यही भएर चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ कि यो गर्दाखेरि गाह्रो हुन्छ। अनि फुल्ली चाहिँ मली देख्न चाहिँ गाह्रो नै हुन्छ है।
कार्यक्रमको अन्तिमतिरमा आइसकेको छौँ होइन, सो तपाईँलाई अलिकति होइन हाम्रो यति राम्रै हुनुहुन्छ, सो अलिकति एउटा ब्युटी टिप्स छाडिदिनु होला हाम्रो लेडिज फ्यानहरूको लागि होइन। आफूलाई होइन फिटनेस गर्नलाई होइन आफूलाई यङ राख्नको लागि चाहिँ के गर्नु पर्ला नि तपाईँको विचारमा?
म चाहिँ खासै केही गर्दैन है, खानामा नि म कन्ट्रोल छैन है, एकदमै जे पाए त्यही खाइदिन्छु। मलाई सबैभन्दा मिठो मिठो चाहिन्छ, यसले के होला कस्तो होला भन्ने छैन। अब त्यही हो, सबैभन्दा राम्रो सोचाइ राख्नु पऱ्यो, आफूलाई फिट राख्दा कसरी हुन्छ भने त्यो आफूले आफूलाई नै थाहा हुनु पऱ्यो, त्यही तरिकाले राख्यो। आफू सबैभन्दा खुसी हुनु सधैँभरि, धेरै यो त्यो भनेर सोच्नुभन्दा एउटा कुरामा माइन्डलाई डाइभर्ट गर्दाखेरि चाहिँ एकदमै खुसी हुन्छ, सजिलो हुन्छ।
तपाईँको त फ्यामिलीबाट मम्मीले भनौँ होइन यतिमै रोक होइन, तिम्रो भनौँ न एक्टिङहरू तिम्रो केही राम्रो छैन भन्यो भने तपाईँको रियाक्सन कस्तो हुन्छ नि मम्मीप्रति? मलाई मम्मी सम्झिदिनु।
अभियसली रिस त उठ्छ है, रिस त उठ्छ होइन। कस्तो गरौँ भन्दाखेरि, यहाँ मम्मी अहिले यहाँसम्म आएर यति भिडियो गरिसक्यो, अब नगर नभन्नु न, सही तरिकाले हिँडिरहेको छु त तपाईँले देख्नुभएको छैन अहिलेसम्म कसरी गरिरहेको छु, यहाँ यत्रो गरिसक्यो अब नगर भनेर मैले सक्दैन कि अहिले चाहिँ यो लाइनमै लाग्छु भनेर तपाईँहरूले पहिला सपोर्ट गर्नुभयो, अहिले चाहिँ नगर भन्नुभयो। के देख्नुभयो तपाईँले चाहिँ मलाई त्यस्तो नगर भनेर छोड्नलाई नै?
यति राम्रो एक्टिङ देखाइसक्नु भयो, तपाईँको चाहिँ फ्यानहरू हुन्छ नि जुन तपाईँ भिडियोहरू अपडेट गर्नुहुन्छ, अपलोड गर्नुहुन्छ होइन, त्यसमा चाहिँ तपाईँको फ्यानहरूले कतिपय नेगेटिभ कतिपय पोजिटिभ कमेन्ट त अभियसली गर्नुहुन्छ होला होइन, किनकि सबै फ्यानहरू पोजिटिभ हुन्छ भन्ने छैन होइन। त्यो नेगेटिभ कमेन्ट गर्ने फ्यानहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ र कस्तो खालको नेगेटिभ कमेन्ट गर्नुहुन्छ नि?
होइन, कमेन्टमा चाहिँ मेरो चाहिँ त्यस्तो आएको छैन, गर्नु पनि भएको छैन। सायद त्यो अलिकति हेर्दा पनि त्यही टाइपको हुनुपर्छ जस्तो लाग्छ कि मलाई है। तर म्यासेजमा चाहिँ अलिकति मान्छेहरूले नराम्रो तरिकाले एक दुईजना बोल्न आउनुहुन्छ, अनि बोलेन भने चाहिँ त्यस्तै कि उहाँहरूको सोच कस्तो खालको म थाहा हुँदैन है, तर फ्याट्ट एक दुईजनाले चाहिँ नराम्रो भनिदिनुहुन्छ। भन्दाखेरि चाहिँ मलाई उहाँहरूसँग अर्कोचोटि बोल्नु जरुरतै छैन। त्यो गर्दाखेरि चाहिँ म चाहिँ ब्लक नै हो हजुर है।
ब्लक हानिदिनुहुन्छ होइन?
अब ब्लक गरेपछि सबैभन्दा सल्युसन भनेकै इजी नै सजिलो कि त्यस्तो मान्छेसँग हामी राम्रोसँग नर्मल्ली रेस्पेक्ट गरेर बोल्न लाग्छौँ, हेलो हाई गरेछौँ, उहाँ बोल्न आउनुहुन्छ भनेपछि अब उहाँले के सोचेर बोलिराख्नुहुन्छ, हामी उहाँसँग बोल्नु जरुरत छैन। त्यो कमेन्टमा चाहिँ त्यस्तो छैन, अहिलेसम्म आएको छैन।
भन म्यासेज त तपाईँलाई यस्तो यस्तो आउँछ भन्नु भएन, तर कस्तो खालको म्यासेज चाहिँ आउँछ अलिकति भनिदिनुहोस् न पनि।
धेरै चाहिँ त सपोर्ट गर्नुहुन्छ, राम्रो छ गर भनेर भन्नुहुन्छ है। धेरैजनाले साथीभाइले त अभियसली आफ्नो साथीभाइ राम्रो लाग्छ है, राम्रो भन्नुहुन्छ। त्यही हो, कता न कता अब फेसबुकमा पिक्चर देखेर बोल्न आउने मान्छे अनि नेगेटिभ थिङ्क भएको मान्छेले चाहिँ चट्ट कस्तो नराम्रो अलिकति एक दुईजना बोलिदिनुहुन्छ, बोल्दाखेरि चाहिँ नराम्रो लाग्छ। तर पनि वास्ता नगरे केही पनि छैन, वास्ता नगरे केही पनि छैन उहाँहरूलाई है। राम्रो बोलिदिनुहुन्छ, आफू बोल्नुहोस्, त्यही तरिकाले बोलिरहन्छु। मेरो साथीभाइहरूसँग सबैसँग त्यही नै छ। नराम्रो बोल्नेसँग आज बोल्नुहुन्छ, नराम्रो भन्नुहुन्छ, भोलिदेखि छैन भनेपछि त्यति धेरै चाहिँ म्यासेजमा आउने गर्दैन।
ब्लक गर्ने होइन जुन हुन्छ नि तपाईँको फ्यानहरूलाई ब्लक गर्ने सम्म सिचुएसन त कसरी आयो नि, कस्तो खालको चाहिँ एसएमएस गर्नुभएको थियो र तपाईँले उहाँलाई ब्लक नै गरिन्जेल हुनुभयो?
मलाई एकदमै ब्लकै गर्न मन लाग्ने चाहिँ धेरै म फेसबुकको कल म धेरै युज गर्दैन कि, त्यो गर्दाखेरि एकदमै चिनेको आफ्नो लिमिटको साथी छ भनेपछि ओके हेलो हाई छैन, नत्र मलाई यो बोलेछ आज बोलेछ भोलि कल गर्न खोज्छ भनेपछि मलाई एकदम इरिटेट हुन्छ कि त्यो देखेर चाहिँ रिसाएको छु होइन। त्यो धेरै कल नगर्नुहोस्, एसएमएस गर्नुहुन्छ बोल्नुहुन्छ, हेलो हाई गर्नुहुन्छ भने ठिक छ बोल्नुहोस् है साथी सम्झेर, यो कल गरिराख्ने नगर्नुहोस् भन्ने एउटा रिजन चाहिँ मलाई धेरै कल गर्दाखेरि म ब्लक गर्छु। अर्को चाहिँ फोन नम्बर मागेको मागे गर्दाखेरि चाहिँ मलाई अति इरिटेट हुन्छ त्यो गर्दाखेरि। अनि त्यो गर्दाखेरि चाहिँ अब यति भाउ खाने अब भनेर सबैले भन्छ कि, त्यो भन्दाखेरि अब त्यस्तो वाहियात मान्छेसँग बोलेर कामै छैन नि त। अनि त्यही भएर त्यही दुइटा कुरामा चाहिँ म ब्लक गरिदिन्छु।
भनेपछि तपाईँलाई झुक्केर पनि फोन नम्बर होइन त्यस्तोहरू नगरोस् होइन?
हजुर हजुर होइन, बोल्दै गयो अब काम परेछ भने त ठिकै छ है, माग्नु इजिली हो है, हामी पनि रेस्पेक्टली दिन्छौँ, उनीहरू पनि रेस्पेक्टली कुरा गर्छन्। त्यो वाहियात आज कुरा गरेछ हेलो हाई भनेछ अनि एकछिनमा नम्बर दिनु न तपाईँको भनेर भन्ने, अनि म कल गर्छु ल एकछिनमा भन्ने, अनि नगर्नुहोस् हामी यत्तिकै कुरा गर्दाखेरि ठिक हुन्छ होइन, हामी साथीभाइ हो, हेलो हाई गर्दा ठिक हुन्छ भन्दा भन्दै पनि कल आएको आए आएको आए आएको आए गर्दाखेरि त साँच्चै नै एकैछिन हाई हुन्छ कि, हाई हुँदाखेरि चाहिँ सिधै
यो भनौँ न, यो त तपाईँको नराम्रो फ्यान भयो, अलिक राम्रो फ्यान हुन्छ नि जुन तपाईँलाई सपोर्ट गर्नुहुन्छ होइन, पोजिटिभ मेसेजहरू गर्नुहुन्छ, उहाँलाई पनि अलिकति सम्झिदिनुहोस् न, कोही हुनुहुन्छ त्यस्तो स्पेसल भन्नाले त्यस्तो नै होइन,
होइन धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ राम्रो, आफ्नै
कुनै एउटा हुन्छ नि नजरमा।
सानैदेखिको साथीभाइ नै हुन्छन् है, उनीहरूले सपोर्ट गरिरहेको हुन्छ। अब कतै न कतैबाट देखेर गर्नुहुने चाहिँ धेरै हुनुहुन्छ, सपोर्ट गर्नुहुन्छ, गर राम्रो छ, तर कतिपय ठाउँमा नराम्रो छ होला, विचार गरेर हिँड भन्ने हुन्छ, तर धेरै छन् राम्रो गर्ने।
तपाईँले जुन गर्नुभएको छ अहिले कुर्ता सुरुवाल होइन, प्रायः तपाईँको इन्टरभ्यूमा कुर्ता सुरुवाल नै रिपिट भइरहेको हुन्छ होइन। यसलाई चाहिँ खास तपाईँले भनौँ न यो ड्रेसअपहरू चाहिँ तपाईँलाई अलिकति भनौँ न अहिले त जमाना चेन्ज भइसकेको छ नि त, मोडलिङको जमाना छ होइन, अलिकति अनकम्फर्टेबल लाग्छ कि र ड्रेसअप नगर्नु भएको हो कि होइन, या भनौँ तपाईँको यस्तै मनपर्छ ड्रेसअपहरू नै?
होइन, मोडर्न ड्रेस पनि मनपर्छ, तर त्यो चाहिँ अलिकति ठाउँ अनुसार हुन्छ है, लिमिटमा लाएछ भने त्यो मोडर्न ड्रेस पनि एकदमै बेस्ट बेटर हुन्छ है। तर मलाई चाहिँ सबैभन्दा कम्फर्टेबल आफूलाई चाहिँ कुर्ता सुरुवाल हुन्छ। म प्रायः जता पनि धेरै जस्तो कुर्ता सुरुवाल नै लाउने गर्छु, युज गर्छु है, लाउँदाखेरि आफूलाई अलिक कम्फर्ट गर्छ। अब म्युजिक भिडियो सङ यो त्यो भन्दाखेरि चाहिँ अब उसले कथाले मागे जस्तो जे गर भन्छ त्यो चाहिँ गर्नुपर्छ है। तर म नेचुरली बाहिर हिँड्दाखेरि चाहिँ मलाई सिम्पल नै मनपर्छ।
हजुर, thank you so much हाम्रो अजम्बरी टकलाई समय छुट्याइदिनु भएकोमा। र तपाईँको अहिले भनौँ न जुन भिडियोहरू एकदमै अलिक हिटै भएको छ होइन, तपाईँले दर्शकहरूबाट त्यति राम्रो राम्रो फिडब्याकहरू पाइराख्नु भएको छ, त्यो सदाबार रहोस् र thank you so much for coming.
हजुर, हजुरहरूलाई नि अजम्बरी टिभीलाई पनि धन्यवाद छ, हजुर च्यानललाई, सम्पूर्ण दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद।